यसलाई रेकर्डिङ स्टार्ट गरिदिएँ। सिएसएस को लागि मैले नयाँ फोल्डर बनाएँ त सिएसएस सिक्नको लागि। अब यो फोल्डरमा तपाईँले भिएस कोड खोल्नु है, तपाईँहरू पनि नयाँ फोल्डर बनाउनु अनि त्यही नयाँ फोल्डरमा आफ्नो भिएस कोड खोल्नु, ठिक छ। यहाँ अब थोरै यसको सिएसएस भनेको के हो भनेर थोरै थ्योरीमा हेरौँ अनि बल्ल नि यहाँ जाऊँ है त। सुन्नुहोस् है त, हाम्रो एचटिएमएलले के गर्थ्यो, हाम्रो सुरुमा स्ट्रक्चर मात्रै क्रिएट गर्थ्यो होइन। एचटिएमएलले हाम्रो के गर्यो, बिल्डिङ सबै स्ट्रक्चर मात्र देखियो, त्यसमा कुनै डिजाइन देखिएन है त एचटिएमएलले गरेको हाम्रो वेबसाइटमा। अब हाम्रो सिएसएसको काम के आयो भन्दाखेरि अब त्यो सबै स्ट्रक्चरहरूलाई हामीले डिजाइन भर्ने र कलर लगाउने है त। सिएसएसको काम भनेको कलर लगाउने। हाम्रो सिएसएसको फुल फर्म हुन्छ क्यास्केडिङ स्टाइल सिट। र हाम्रो सिएसएसको सिन्ट्याक्स हुन्छ, सिन्ट्याक्स भनेको थाहा छ है त सबैलाई। हाम्रो सिन्ट्याक्स भनेको कसरी लेख्ने फर्मेट है त। सिन्ट्याक्स हुन्छ हाम्रो सुरुमा सेलेक्टर है त, सेलेक्टरमा त्यसपछि कर्ली ब्राकेट, त्यसपछि प्रोपर्टी, त्यसपछि भ्याल्यु, ठिक छ। यो हाम्रो एउटा सिन्ट्याक्स भयो है त सिएसएसको। एक्जाम्पलको लागि म यहाँ लेखिदिन्छु कसरी हुन्छ भनेर। हाम्रो सपोज प्याराग्राफ भन्ने एउटा ट्यागलाई मैले कलर लाउनु पऱ्यो भने त्यसको टेक्स्टलाई यहाँनिर कलर भनेर लेख्छु अनि त्यसको भ्यालु हामी रेड दिन्छौँ र त्यसको कलर रेड हुन्छ है त, ठिक छ। सिन्ट्याक्स क्लियर छ। अब हाम्रो सिएसएस युज गर्ने भनेको एचटिएमएल फर्ममा कसरी कहाँनिर लाउने त, एचटिएमएल भनेर म एउटा क्रिएट गर्छु। तपाईँले एचटिएमएल फाइल कसरी बनाउनु उहाँले भनिदिनु भयो है। यसरी अब हाम्रो एचटिएमएल फाइलमा अब यहाँ कहाँ लाउने त अब होइन, जहाँ पाइ त्यहीँ आएर त्यो त लाउन मिलेन। हाम्रो यहाँ बडीभित्र हुन्थ्यो है त एचटिएमएलको फाइलहरू, त्यो त सबैलाई थाहा छ। अब हाम्रो सिएसएसको फाइल भनेको लगाउने तिनवटा तरिका हुन्छ है त। फर्स्ट भनेको हाम्रो टाइप्स अफ सिएसएस है त, इन्टरनल सिएसएस, सेकेन्डमा हुन्छ हाम्रो एक्सटर्नल सिएसएस, लास्टमा हुन्छ हाम्रो इनलाइन सिएसएस भन्ने हुन्छ है त। अब यो कसरी तिनटै तरिकाले लाग्छ भनेर त हेरौँ है त। हाम्रो इनलाइन सिएसएस चाहिँ धेरै कम युज हुन्छ, हुँदैन, तर पनि हामीले लाउने कसरी चाहिँ हेर्नु पऱ्यो है त। अब यहाँनिर एउटा म ट्याग बनाउँछु, मैले एउटा प्याराग्राफ भन्ने ट्याग बनाएँ। यहाँनिर मैले एउटा ऱ्यान्डम वर्ड लेखेँ, यसलाई ल हाम्रो आयो है त एउटा स्ट्रक्चर होइन। अब यसलाई कलर लाउनु पऱ्यो भने फर्स्टमा हाम्रो भनेको इनलाइन सिएसएस हुन्छ। इनलाइन सिएसएस भनेको तपाईँले बुझ्नुभएको छ नि, एउटै लाइनमा हुने है त। यही हामीले यहीँ गएर स्टाइल गरेर यहाँनिर अब के गर्ने, कलर रेड दियो भने यो हाम्रो इनलाइन सिएसएस भयो है त, ठिक छ। यसरी हामीले जहाँ छ त्यो ट्यागमा स्पेसिफिकली यही ट्यागभित्र लगायौँ है त। यहाँ यो क्लोजभन्दा भित्र है त, ट्यागको यो क्लोजिङभन्दा भित्र लाउनु पऱ्यो र यहीँ लगायौँ भने यसलाई भन्छ इनलाइन सिएसएस। एउटा नोट बनाइदिँदा हुन्थ्यो होला, यो तपाईहरुलाई पछि नोट हुन्छ, यो पठाइन्छ है त। Cascading style sheet inline CSS लगाउने तरिका भनेको हाम्रो सुरुमा प्रोपर्टी, यसलाई हाम्रो सेलेक्टर चाहिँदैन है त हामीले, किनकि यहाँ सेलेक्टरको साटो हामीले जहाँनिर यो छ सेलेक्टर हाम्रो यहीँभित्र लगाएपछि फिक्स यसकै पीकै लागि लगाएको है त, यसको लागि सेलेक्टर चाहिँदैन, अरूको लागि सेलेक्टर चाहियो है त। हाम्रो सेलेक्टर बिना अरू के छ, प्रोपर्टी र value, property is to value हाम्रो यो यसरी। अब नेक्स्ट छ हाम्रो इन्टरनल सिएसएस। इन्टरनल सिएसएस लाउने तरिका चाहिँ हाम्रो यही हो है त। सुरुमा सेलेक्टर चाहियो, त्यसपछि प्रोपर्टी, त्यसपछि भ्यालु। यो पनि हेरौँ है त। अब यो कहाँ लगाइने छ भन्दाखेरि हाम्रो यो हेडको माथि, हेडको भित्र हुन्छ है त। सपोज अब हामीले धेरै जसो टाइटलको तल लाउँछौँ, यो हेडको भित्र हुनु पर्यो है त, हेड ट्यागको भित्र हुन्छ है त हाम्रो इन्टरनल सिएसएस। यहाँभित्र आएर हामीले स्टाइल भन्ने ट्याग लगाउने र यहाँभित्र दिनु पर्यो है त। म यो सुरुमा यसलाई हटाइदिन्छु र यहाँबाट लगाएँ है त मैले पी ट्यागलाई हाम्रो सुरुमा, त्यसपछि के छ, पी ट्यागलाई कलर के लाउने, रेड, ठिक छ, यो पनि ठिक छ है त। यो इन्टरनल सिएसएस भयो हाम्रो एक्जाम्पल। हाम्रो यहाँ यसरी गर्दा पनि भयो है त। मैले अगाडिको ब्याक स्पेस गरिसकेको थिएँ, हाम्रो इन्टरनलबाट लाग्यो। यो चाहिँ हाम्रो स्कोप भनेको यो हाम्रो एउटा एलिमेन्टमा थियो, यो भनेको हाम्रो होल पेजमा स्कोप हुन्छ है त। यसले भनेको होल पेजमा लाउन सक्छ यसले, यहाँबाट हामीले यहाँ तल भएको सबै एलिमेन्टमा जुनमा पनि लाउन सक्यो, अर्को पेजमा हुँदैन। र हाम्रो होल यो फोल्डरमा स्कोप भएको हुन्छ, अर्को एक्सटर्नल सिएसएस भन्ने हुन्छ है त। त्यसको स्कोप चाहिँ यहाँनिर भएको जति पनि छ सबै फोल्डरमा हुन्छ र त्यो चाहिँ हामीले एक्सटर्नल भन्ने बित्तिकै यहाँ बाहिर एउटा छुट्टै एउटा सिएसएस फाइल बनाउँछौँ है त, style.css भनेर। style.css गरिसकेपछि मैले यहाँ अझै एउटा h1 थपिदिन्छु, हेडिङ छ यहाँ, हेडिङको हाम्रो कलर छैन है त। मैले त्यसलाई यहाँ लगाउनको लागि यो style.css फाइलमा आएर h1लाई मैले कलर अक्वा बनाइदिएँ है त, अक्वा भनेर बनाइदिएँ। यो लाग्नु पऱ्यो है त, तर अहिले लाग्दैन, यो फोल्डरमा बनाउने बित्तिकै लाग्दैन है त। यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि इन्क्लुड त गर्नु पऱ्यो नि त, यसलाई थाहा दिनु पऱ्यो है त, कसरी कहाँ छ भनेर, यो कहाँबाट ल्याउने भनेर, ल्याउने नल्याउने। त्यसको लागि फेरि यिनीहरू आउने लिङ्क भन्ने हुन्छ है त। हाम्रो लिङ्कभित्र हाम्रो इन्टर गरिसकेपछि यो तपाईँको आफै दिन्छ। href भित्र चाहिँ हामीले त्यो style.css लाई इन्क्लुड गरिदिनु पऱ्यो। यति गरिसकेपछि तपाईँको h1 मा पनि तपाईँको लाग्यो है त। तपाईँको यसको स्कोप चाहिँ अब मैले यहाँनिर अर्को एउटा फोल्डर बनाएँ भने index.html जस्तै अब about.html भनेर यही एउटा स्टाइललाई मैले मल्टिपल फोल्डरमा युज गर्न पाएँ है त। यसको स्कोप चाहिँ मल्टिपल हुन्छ। हाम्रो इन्टरनलको यो इन्टरनलको हाम्रो यही पेजभरिको सबै एलिमेन्टलाई लाउन मिल्छ र इनलाइनले जुन लाइनमा युज गर्यो त्यसमा मात्र लाउन मिल्छ। मैले त्यही कुरा यहाँ लेख्थेँ तपाईँहरूको नोटमा। सिएसएस सेम भयो।
अब नेक्स्ट भनेको हाम्रो अब पढ्नुपर्ने भनेको अब सेलेक्टर भन्ने छ है त। सेलेक्टर भन्नाले केलाई लगाउने भनेर सेलेक्ट गर्ने। हाम्रो सेलेक्टर पनि 3 टाइप्सको छ। यहाँ हेर्नु त, हामीले यो कसलाई लगाउने, यहाँ H1 र P छ कलर, कुनलाई लगाउने भनेर यहाँ पीलाई डिफाइन गरेको छौँ नि। यो पी चाहिँ हाम्रो सेलेक्टर भयो क्या, यो पीले सेलेक्ट गरौँ नि त कुनलाई कलर लगाउने भनेर। हो, यस्तो हाम्रो 3 टाइप्सको हुन्छ है त सेलेक्टर। र हाम्रो फर्स्ट सेलेक्टर भनेको ID selector, element selector, ID element र क्लास सेलेक्टर हुन्छ है त। यहाँ त्यो लेखिदिन्छु नोटमा। हाम्रो फर्स्ट सिएसएसमा भनेको अब टाइप्स अफ सेलेक्टर, हाम्रो 1मा हुन्छ आइडी सेलेक्टर, आइडी होइन इलिमेन्ट सेलेक्टरबाट स्टार्ट गरौँ, इलिमेन्ट सेलेक्टर। 2मा हुन्छ आइडी सेलेक्टर र थर्डमा हुन्छ क्लास सेलेक्टर है त। इलिमेन्ट सेलेक्टर चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला। इलिमेन्ट भनेको यो हाम्रो पुरै एउटा इलिमेन्ट भनेको थियो अस्ति, पुरै एउटा इलिमेन्ट भयो र इलिमेन्टको नाम दिएको छु नि मैले प्याराग्राफ भनेर यहाँ जसरी हो, यसरी यहाँ प्याराग्राफलाई लगायो भने यो हाम्रो इलिमेन्ट सेलेक्टर भयो है त। इलिमेन्ट सेलेक्टर भनेको यही हो, इलिमेन्टको नाम दिने प्लस हामीले अब त्यसलाई प्रोपर्टी र भ्यालु दियौँ भने यो एउटा इलिमेन्ट सेलेक्टर भयो। र हाम्रो नेक्स्ट हुन्छ आइडी सेलेक्टर। आइडी सेलेक्टर चाहिँ किन युजफुल छ भनेर है त पढिसक्नु, यो किन युजफुल छ भनेर त्यो जान्नको लागि चाहिँ हामीले फर्स्टमा यो किन चाहियो त आइडी सेलेक्टर, एउटा सेलेक्टर हुँदा हुँदै अरू चाहिँ किन चाहियो त त्यो थाहा पाऊँ। हाम्रो सपोज एउटा मल्टिपल प्याराग्राफहरू छ है त, मल्टिपल प्याराग्राफहरूलाई मैले यहाँनिर हेरेँ भने सबैलाई रेड कलर आयो है एउटा इलिमेन्टलाई गर्ने बित्तिकै। तर त्यस्तो हुँदैन नि, जहिले हामीलाई सबै इलिमेन्टलाई एउटै कलर लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ यसमा हामीलाई बेग्लै चाहिएको हुनसक्छ। हो, त्यो केसको लागि चाहिँ हामीलाई अब स्पेसिफिकली यसलाई मात्र चेन्ज गर्नु पऱ्यो भने हामीले आइडी सेलेक्टरको युज गर्छौँ। आइडी भनेको के बुझिन्छ तपाईँहरूको क्लासमा रोल नम्बर भने जस्तै है त, सबैको युनिक हुन्छ नि हाम्रो यो रोल नम्बर हो, त्यस्तै हामीले आइडी भनेको युनिक बनाउनुपर्छ है त। आइडी दिनको लागि हामीले यहाँनिर ट्यागभित्र आउने, ट्यागभित्र आएर मैले आइडी लेखेँ भने अब दिन मिल्यो है त। आइडी हामीले जे पनि दिन मिल्यो, तर यो युनिक हुनु पऱ्यो। आइडी भनेको रोल नम्बर जस्तो है त, हाम्रो युनिक हुनु पऱ्यो। मैले यसलाई रेड, यसलाई चाहिँ म ब्लू भनेर आइडी दिन्छु है त। यसको आइडी ब्लू भएपछि अब यसको सेलेक्टर कस्तो हुन्छ भन्दाखेरि हामीले आइडीलाई सेलेक्ट गर्न चाहिँ जसरी हामी एउटा इलिमेन्टलाई सेलेक्ट गर्न यसरी पी युज गर्थ्यौँ, आइडीलाई मैले यो ब्लूलाई सेलेक्ट गर्नु पऱ्यो भने फेरि मैले यसरी ब्लू लेखेर भएन है त। यसको लागि ह्यास भन्ने हुन्छ, अगाडि ह्यास हाल्नु पऱ्यो, त्यसपछि ब्लू लेख्नुपछि हाम्रो अब यो आइडी सेलेक्ट भयो भनेर बुझिन्छ है त। यो आइडी सेलेक्ट भयो। अब यो ब्लू कलरलाई मैले कलर यसको बनाइदिएँ ब्लू है त। यहाँ रिटर्न नाम हेरौँ, ठिक छ, बुझ्यो। हाम्रो धेरैवटामा छ ट्यागहरू, स्पेसिफिकली एउटालाई मात्र छुट्याएर केही दिनु पऱ्यो भने हामी आइडी सेलेक्टरको युज गर्छौँ। ल, आइडी सेलेक्टर पनि काम बुझ्यो, इलिमेन्ट सेलेक्टर पनि बुझ्यो। अब हामीलाई फेरि क्लास सेलेक्टर चाहिँ किन चाहियो त? स्पेसिफिकली पनि भयो, एज अ होल पनि भयो। क्लासको काम चाहिँ के त? अब क्लास भन्नाले अब हाम्रो स्कुलको क्लास जस्तै बुझौँ है त। हाम्रो यो स्कुल छ होइन, स्कुलको स्टुडेन्ट्सहरू भन्यो भने इलिमेन्ट सेलेक्टर भयो है त। सबैजना फरवर्ड भन्यो भने सबैजना फरवर्ड हुन्छ, हाम्रो त इलिमेन्ट सेलेक्टर भयो है त। अब हामीले आइडी दियौँ भने कस्तो भन्न खोजेको, आइडी भनेको एउटा क्लासको एउटा रोल नम्बर है त। क्लास 1 रोल नम्बर 5 भन्दाखेरि एउटा सिङ्गल सेलेक्ट भयो, तर हामीले कहिलेकाहीँ त एउटा क्लास 1लाई मात्र बोलाउनु पर्ने हुन्छ नि त। हो, त्यस्तो बेला स्पेसिफिकली है त क्लास 1लाई मात्र आइज भन्नु पऱ्यो भने हामीले क्लास चाहियो नि त। क्लास 2 आइज, क्लास 3 यता जा, क्लास 4 यता बस, हो त्यस्तो एउटा ग्रुप अफ इलिमेन्टलाई चाहिँ छुट्टै दिनको लागि क्लास चाहियो है त। अब म एउटा ग्रुप अफ इलिमेन्टलाई एउटा क्लास दिउँ है त। क्लास कसरी दिने भन्दाखेरि जसरी हामीले आइडी बनाएको थियौँ त्यसरी नै क्लास बनाउन मिल्छ है त। अब म एउटा प्याराग्राफ छ, यो प्याराग्राफलाई म एउटा क्लास दिन्छु है त, CLSS class. यसलाई पनि म ब्लू बनाइदिन्छु। यो अहिले मैले आइडी हटाइदिएँ ल, इक्जाम्पल बुझ्नुभयो होला, क्रस गर्दै यसलाई क्लास दिएँ मैले ब्लू, ठिक छ, दुइटालाई ब्लू दिएँ। अब यसलाई म दिन्छु रेड, Class red, CLA class red, class blue, class blue, class red, class red. र हाम्रो यो आइडी सेलेक्ट, यो आइडी सेलेक्टर भयो। त्यस्तै हाम्रो क्लास सेलेक्टरलाई, क्लासलाई सेलेक्ट गर्नको लागि हामीले क्लासको एलिमेन्टलाई सेलेक्ट गर्नको लागि चाहिँ डटको युज गर्छौँ है, डट भनेर। अनि त्यसपछि कुन छ क्लासको नेम, ब्लू छ भने ब्लू, क्लास ब्लू भएकोलाई म कलर बनाइदिन्छु ब्लू। र अर्को हुन्छ हाम्रो जुन क्लासको क्लास रेड छ त्यसको हाम्रो कलर हो रेड, ठिक छ। यो आएर हेर्दा के भयो भने यसमा थिएन, यहाँ थियो है त, ठिक छ यो। अब यो हामीले मल्टिपल जतिवटा क्लासलाई ब्लू दियौँ त्यो ब्लू हुँदै जान्छ र मल्टिपल जतिवटालाई रेड दियौँ रेड हुँदै जान्छ है त। तपाईँहरूले नि अब यहाँसम्म चाहिँ म यो नोट्स पनि लेखिदिन्छु, तपाईँहरूले चाहिँ यहाँसम्म ट्राई गर्नु पऱ्यो क्लास सेलेक्टरसम्म आफैले। हेरेर मात्र त बुझिँदैन, आफै गरेपछि मिस्टेक हुन्छ अनि बुझिन्छ है त।
के तपाईँको लिङ्क गर्ने चाहिँ तपाईँको लिङ्क गर्ने
हजुर, अर्को हाम्रो एक्सटर्नलसँग यो यहाँसँग
अँ अँ त्यो चाहिँ
यो भनेको हाम्रो एक्सटर्नल सिएसएस भयो है त। हामीले यो भनेको हाम्रो छुट्टै एउटा स्टाइल फाइल बनाएर अथवा स्टाइल हुनु परेन नाम, .css एउटा फाइल बनाउने र त्यहाँ गएर हामीले यो पेजमा लाग्ने सबै सिएसएस युज गर्न पाइयो यहाँ होइन। अब तर त्यसलाई चाहिँ हामीले यहाँ आएर मसँग सिएसएस बाहिर छ है, मेरो सिएसएस बाहिर छ भनेर यसलाई इन्फर्मेसन दिनु पऱ्यो नि त, नभए यसले कसरी थाहा पाउँछ। त्यो चाहिँ हामीले यहाँ लिङ्क गरिदिएको, मेरो यहाँनिर बाहिर छ सिएसएस भनेर यहाँ लिङ्क गरिदिउँ। अब यही ट्याग चाहिँ मैले गएर यो सबै
त्यो ट्यागहरू त्यहाँ राख्नु परेन होइन?
यहाँ लगेर मैले यहाँ हाल्दा पनि चल्यो क्या, देख्नुभयो यहाँ। अब यो यहाँ हालिदिएँ मैले, ठिक छ।
अनि लिङ्क चाहिँ कसरी गर्ने?
लिङ्क कसरी गर्ने, तपाईँले लिङ्क गर्नको लागि यहाँ आउनु, LINK गर्नु, लिङ्क गरेर तपाईँले यसरी इन्टर गर्ने बित्तिकै यो त आफै दिइहाल्छ। हाम्रो मेन href भित्र चाहिँ यसको नाम दिनु पऱ्यो, .css को जे छ त्यो नाम दिनु। सपोज यहाँ मेरो स्टाइलको ठाउँमा अरू नै केही थियो भने hero.css जे पनि हुनसक्छ, त्यसरी नाम दिनु, अप्लाई भयो है त। अब यो कसरी हुन्छ भनेर फेरि एकछिनमा भन्छु म, कुनको प्रायोरिटी धेरै हुन्छ भनेर। एलिमेन्ट सेलेक्टर तपाईँहरू गर्दै गर्नु है त, म यो नोट बनाइदिएको, भएन भने अनि कन्फ्युज भयो भने भनिहाल्नु है त सबैजनाले। तपाईँको हेर्छु है त, तपाईँले सुरुदेखि आइडी ट्राई गर्नु, क्लास ट्राई गर्नु हुँदैछ। र तपाईँले स्टाइल दिनु पऱ्यो। स्टाइल भनेको हाम्रो हेडको माथि हुन्छ, हेड यो हेड ट्याग छ नि, हेड ट्यागभित्र हुन्छ है त। हेड ट्यागभित्र स्टाइल दिएर अब इलिमेन्ट अब कुनलाई दिने है त, सुरुमा इलिमेन्ट सेलेक्टरको ट्राई गरौँ। इलिमेन्ट भनेको h1 भनेको एउटा इलिमेन्ट भयो, पी एउटा इलिमेन्ट भयो, त्यस्तो एउटा सेलेक्ट गर्ने कुनलाई लगाउने भनेर कर्ली ब्राकेट दिने। डाउन लेख्दाखेरि यहाँ पनि चल्छ, तर हामी पल्लो लाइनमा लेख्ने गर्छौँ है त, हेर्दाखेरि राम्रोको लागि। अनि प्रोपर्टी भनेको कलर, के गर्ने त, कलर चेन्ज गर्ने अहिलेको लागि हामीले ट्राईमा रेड गरिदियौँ। तपाईँको भएभरको सबै पीलाई रेड लाग्नु पऱ्यो। तपाईँले गोलाइटबाटै खोल्नु भएको थियो है, गर्नु एकचोटि फेरि चाहिँ ल सेम।
हेडिङ नै दिनुपर्ने भने पनि यस्तो भयो भने।
अब तपाईँको हेडिङ त बनाउनु भएर त अब हेडिङलाई स्टाइलभित्रै हुन्छ है त, सबै। अब स्टाइलको भित्रै अरू अरू लेखिन्छ। तपाईँले यस्तो लास्टमा यो सेमिकलन छुटाउनु भएन भ्यालु लेखिसकेपछि। कर्ली हेड होइन है त। हाम्रो यो ट्यागको नाम के छ? H1 छ, हेर्नु त। हजुर, ट्यागको नाम चाहिँ दिनु पऱ्यो।
त्यो उयो भन्नुभएको थियो तपाईँले
के
त्यो यसरी अनि किन भयो त भएको थियो नि त यही
आएको छ, तलै छ त
मतलब कि यही यहाँ दुईवटा डुप्लिकेट क्या
डुप्लिकेट। हाम्रोमा अल्ट सिफ्ट अल्ट उयो थियो, तपाईँहरूकोमा अल्टको काम अप्सनले गर्छ, सिफ्टको काम केले गर्छ?
त्यसलाई
सिफ्ट अनि डाउन एरो।
त्यही भएन।
हेडिङमा कलर लागेन, त्यो मिस्टेक भयो है तपाईँको। के हेडिङमा लागेन? तपाईँको सायद सेभ भएको छैन होला। तपाईँको अटो सेभ अन गर्नु, यो अगाडिको धेरैवटा चाहिँ कन्फ्युजन पनि हुन्छ ब्राउजरमा, त्यसलाई काटिदिनु। अटो सेभ चाहिँ यहाँ सेटिङमा जानु त, यहाँनिर हुन्छ अटो सेभ भनेर अटो सेभ अन
क्लासमा चाहिँ कस्तो वर्क गर्छ
स्टाइलमा हाम्रो क्लासको काम के हो भन्दाखेरि मल्टिपललाई लगाउनको लागि है त। हाम्रो यसरी दुईवटा प्याराग्राफ, चारवटा प्याराग्राफ छ हाम्रो, आधीलाई छुट्टै आधीलाई छुट्टै त एउटा हो। त्यसको लागि हामीले सुरुमा ट्यागभित्र आएर एउटा क्लास दिनु पऱ्यो है त सबलाई। क्लास यहाँ मैले ब्लू लेखिदिएको छु, यहाँ ब्लू नै लेख्नुपर्छ भन्ने होइन, तपाईँले आफ्नो मन लागेको नाम लेख्न पाइयो।
ए दुईवटा।
यसलाई मैले ब्लू दिएँ, यसलाई नै ब्लू दिएँ, अनि जुन जुनको क्लास ब्लू छ त्यसको कलर चाहिँ ब्लू हो भनेर यहाँ लेखेको छु नि त मैले। यहाँ क्लास सेलेक्टर भनेको डट, जुन जुनको क्लास ब्लू छ त्यसको कलर ब्लू हो, जुन जुनको क्लास ब्लू छ त्यो सबै ब्लू हुन्छ, जुन जुनको रेड छ रेड हुन्छ, त्यसरी काम गर्छ है त।
क्लासको नाम दियो भने चाहिँ
क्लास रेड, रेड जे पनि दिँदा भयो, तपाईँले रेड दिनुभयो रेड लेख्नु पऱ्यो।
यो
क्लासलाई सेलेक्ट गर्दाखेरि चाहिँ डट अगाडि दिनु पऱ्यो त।
डट होइन, अनि क्लासको नाम
तपाईँले आफ्नै नाम दिँदा नि भयो, जे दिँदा नि भयो है त। रेड अब कलर चाहिँ तपाईँले त्यसलाई जे दिनुभयो त्यही हुन्छ, रेडै दिनुपर्छ भन्ने होइन। अब जुन जुनको क्लास रेड छ त्यो चाहिँ ब्राउन हुन्छ तपाईँको। अब त्यस्तै रिलोड भएको छैन होला सायद, तपाईँको कोडले काम गर्ने
यो
येल्लो लाग्यो। प्याराग्राफलाई तपाईँले त प्याराग्राफमा केही पनि हाल्नु नै भएको छैन। यहाँ हेर्नु है त, त्यो माथिको प्याराग्राफमा चाहिँ ए छ, कस्तो नबुझिएको होइन, हाल्नु भएर चाहिँ कस्तो नबुझिने रहेछ क्या तपाईँले स्पेस स्पेस दिनुभएको छ नबुझेको। त्यस्तो
केही छैन यहाँ क्लासको नाम।
त्यो प्याराग्राफै छैन।
भित्र लगाउँ यो भित्र गर्दा नि त के
यस्तो तपाईँले यो प्याराग्राफ यहाँनिर ओपन भयो है, यति भनेको ओपन हो, अनि यहाँनिर क्लोज भएको छ, यसको बिचमा चाहिँ लेख्नु पऱ्यो क्या प्याराग्राफ। तपाईँको ठ्याक्कै बाहिर छ हेर्नु त, यसको बिचमा हुनु पऱ्यो। त्यस्तै अरू पनि त्यस्तै बाहिर छ तपाईँको, सायद एउटा ठिक ठाउँमा छ त्यो यो प्याराग्राफ ट्यागभित्रै छैन है, यो तपाईँको AWWD लेखेको बाहिर छ, यो यता क्लोज भएको, यो माथिपट्टि डबल क्लोज रहेछ, फेरि त्यो एउटा क्लोज हटाइदिँदा भयो होइन। यहाँ पनि क्लोज छ, यहाँ पनि क्लोज छ, त्यसको ओपनिङ छैन।
अरू त यो ब्लू चाहिँ एक्स्ट्रा भयो फेरि। ल हेर्नु, आइडीसँगको ट्राई गर्नु हो।
मेरो त कलरै चेन्ज भएन।
कलर चेन्ज भएन तपाईँको? कुनको? DIEVIE कुनको हो क्लास? DIVE spelling mistake भयो है त कलरको, COLOR हुन्छ। कलर डट डिम भनेको केलाई लाउने मात्रै प्याराग्राफलाई
अरू
स्पेस अगाडि नदिनु पऱ्यो त्यो आइडीको अगाडि। हाम्रो सबैको आइडी, क्लास अनि एलिमेन्ट तिनवटाको ट्राई भयो जस्तो लाग्यो है।
त्यो पेटीएममा रेड हाल्नु भएको त्यसको त केही कामै छैन होला कहिले पनि।
कुन ट्यागमा हो?
उफ्रीमा
हो ठिक छ। त्यो के छ, के हुन्छ भन्दाखेरि अब यस्तो हेरौँ है त, हामीले मल्टिपल, मैले पी ट्यागमा रेड हालेँ, ठ्याक्क फेरि पीलाई मैले यहाँ रेड दिएको छु होइन क्लासलाई। यस्तो केसमा के हुन्छ भन्दाखेरि तलकोले ओभरराइट गर्छ है त माथिकोलाई, माथिको सुरुमा लाग्छ अनि फेरि रिड गर्दै आउँदा फेरि तलसम्म आइपुग्छ, फेरि तलकोले ओभरराइट गरिदिन्छ।
तल अब त्यहाँ ग्रिन हाल्नुभयो भने ग्रिन
तलको जुन छ त्यही आउँछ है त,
हामीले त जहिले डट ब्लू डट रेड हटायो भने सबैमा रेड लाग्छ अरे।
रेड लाग्छ। अब त्यस्तै गर्दाखेरि हाम्रो तिनवटा खालको छ नि यो जुन हाम्रो यो तिन खालको छ, कता गयो, इनलाइन, इन्टरनल, एक्सटर्नल, यिनीहरू तिनवटाको पनि प्रायोरिटी हुन्छ है त। हाम्रो इनलाइन भने सबैभन्दा एक्सटर्नल सिएसएस भनेको हामीले, तर यो चाहिँ एक्सटर्नल र इन्टरनलको चाहिँ कहाँ युज गरेको छौँ त्यसमा भर पर्छ भन्नाले मैले यहाँ लिङ्क माथि हालेँ भने हाम्रो सुरुमा वेब पेजमा के हुन्छ, सबैभन्दा सुरुमा यो डकुमेन्ट HTML मात्र लोड हुन्छ है त, CSS load भएको हुँदैन, तर स्प्लिट सेकेन्डमा भएकोले हामी थाहा पाइँदैन। तर सुरुमा के हुन्छ, HTML मात्र लोड हुन्छ, अनि माथिबाट अनि CSS को लागि खोज्दै आउँछ यसले माथिबाट, यहाँ जब भेट्छ लिङ्क यसले यो एक्सटर्नलमा भएको सबै अप्लाई गरिदिन्छ, ठिक छ। त्यसपछि हाम्रो यहाँ स्टाइलभित्र इन्टरनल छ भने त्यसपछि अनि बल्ल यसले ओभरराइट गर्छ कुनै भेट्यो भने। इनलाइन CSS भनेको लास्टमा हुन्छ नि त ट्यागमा, अनि लास्टमा हाम्रो इनलाइनले चाहिँ सबैलाई ओभरराइट गर्छ है त।
एक्सटर्नललाई पनि
एक्सटर्नललाई पनि सब, एक्सटर्नललाई त हाम्रो इन्टरनलले पनि ओभरराइट गर्छ। तल लेख्यौँ भने यहाँ लिङ्क माथि छ नि त, यो तल हुन्छ, यसले ओभरराइट गर्छ। यसलाई पनि हामीले यहाँनिर लेख्यौँ भने चाहिँ यसले ओभरराइट गर्छ।
एउटै एलिमेन्टमा इनलाइन पनि त्यसै अनुसार एक्सटर्नल पनि दिएको छ भने त्यसलाई इनलाइनले ओभरराइड गर्छ।
इनलाइनले ओभरराइट गर्छ सबैलाई। यहाँसम्मको भयो है त। यहाँनिर लेख्थ्यौँ इनलाइन CSS को हाइएस्ट प्रायोरिटी, इन्टरनल CSS को प्रायः जस्तो हामी लिङ्कको तल लेख्छौँ है त, लिङ्क भन्नाले अलिक माथि हुन्छ, स्टाइल तल हुन्छ, त्यही भएर यसको हायर लेख्थ्यौँ है त, हायर प्रायोरिटी। यसको हुन्छ लोएस्ट है त, किनकि यो खासमा माथि लेखिन्छ नि त लिङ्क, तर तल लेख्यो भने चाहिँ हामीले कहिलेकाहीँ यो लिङ्क यसको स्टाइलको तल पनि हाल्न त मिल्छ नि त, यसरी यसरी तल लेख्यो भने चाहिँ फेरि यसको प्रायोरिटी धेरै हो है त। हामीले लेख्ने तरिकाले नै भर पर्छ यो चाहिँ, हामीले माथि हाल्यौँ भने मात्र यसको प्रायोरिटी कम भयो है त। यो चाहिँ लेख्ने तरिकाले भर परेको, खासमा हामी जेनरली माथि लेख्ने भएकोले मैले यसरी नै भनिदिएँ है त। यो चाहिँ लिस्ट प्रायोरिटीमा लेख्थेँ है त। अनि हाम्रो एक्सटर्नल CSS को चाहिँ धेरै बेनिफिट छ है त। अब मैले एउटै CSS file बनाएर मैले यहाँ about.html कोमा पनि मैले यसरी त्यही सिएसएसले मैले काम गर्नु पऱ्यो है त। मैले यहाँनिर त्यसरी नै अब प्याराग्राफहरू बनाएको छु र यहाँनिर पनि मेरो यस्तै छ भने यस्तो मल्टिपल पेजमा मैले सिएसएस लाउनु छ भने मैले एक्सटर्नलबाट गर्नु पऱ्यो है त, किनकि यसले गर्दा अब मैले एक ठाउँमा सिएसएस लाउँछु, अब यहाँ आएर मैले फेरि त्यसैलाई लिङ्क गर्न मिल्यो है त। त्यही सिएसएसलाई लिङ्क गर्छु म यहाँ, लिङ्क style.css गरेपछि यो पेजलाई पनि त्यसैले काम गरेँ त। यो पेज म स्टप गरेर अघिको स्टप गरेर यो लाइभ गरेँ, ठिक छ। यो अघिकै पेजले गर है त, हाम्रो अघिको पेज यता थियो, अहिलेको यता। एक्सटर्नल सिएसएसको यो बेनिफिट है त, सबैभन्दा मेन हामीले युज गर्ने भनेको यसको कारणले।
त्यसले त्यो होल फोल्डरको लागि गर्नु।
होल फोल्डर हुन्छ त्यसको स्कोप। अब जुन फोल्डरमा पनि एउटै सिएसएसले काम गर्यो नि त, हामीले एउटामा बटनको सिएसएस बनायौँ भने सबैतिर त्यही बटनको सिएसएसले काम गर्छ। अब हाम्रो अर्को आज हेर्ने भनेको मार्जिन र प्याडिङ हेरौँ है त। अब मार्जिन भनेको त बुझिहाल्नु भयो होला, मार्जिन है त, स्पेस कति छोड्ने भनेर। यसको लागि नयाँ बनाउँछु म। मार्जिनको लागि एउटा डिप बनाएँ डट रेड बक्स, अर्को बनाएँ डिप डट ब्लू बक्स। ठिक छ, यहाँसम्म केही गरेको छैन, बुझ्नुहुन्छ? सबैले यति बनाएर गो लाइभ गर्नु है त। तपाईँहरूको बक्स देखिन्छ कि देखिँदैन भन्नु त, यति गर्दाखेरि मैले गरेर हेरेँ भने कसैलाई केही आइडिया छ? मैले लाइभ गरेँ भने अब गर मैले ब्याकग्राउन्ड कलर एउटा रेड बनाएँ, एउटा ब्लू बक्स बनाएँ। डिप भनेको बक्स है त, अनि बक्समा मैले ब्याकग्राउन्ड कलर दिएँ। अब हाम्रो बक्स देखिन्छ लाइभ गर्दा? देखिनु पर्ने है, तर देखिँदैन। हाम्रो देखिनको लागि केही कन्टेन्ट चाहिन्छ है त, डिप।
यो हाम्रो कलरहरू सबै सिएसएसमा गएर गर्नुपर्ने होइन, यसमा गर्दा नि हुन्छ।
हजुर
त्यो कलरहरू हाल्यो नि जुन ब्याकग्राउन्ड कलरहरू सिएसएसमा गएर गर्नुपर्ने कि एक्सटर्नल गर्दा नि हुन्छ?
हजुर, हाम्रो सिएसएस त हो नि, यो सिएसएस होइन त, हाम्रो स्टाइलभित्र भएको सबै सिएसएस है त।
मतलब एक्सटेन्सन त हाम्रो एचटिएमएल युज गरेको छौँ नि त, केही फरक पर्दैन।
ए पर्दैन पर्दैन, यो त्यही इन्टरनल हो भनेको एचटिएमएल पेजभित्रै हामीले स्टाइल दिएर युज गर्न पाइन्छ।
अनि यो यसको एक्सटेन्सन त डट सिएसएस हुन्छ नि त होइन?
हो, एक्सटर्नल फोल्डर बनाउँदा होल स्कोपको लागि चाहिँ, यसको लागि हामीले होल स्कोपमा युज गर्ने होइन नि त, यो पेजको लागि मात्रै युज गरेको हो नि त, त्यसको लागि चाहिँ हाम्रो परेन है त।
ए
एट्रिब्युट युज गरेर यसरी है त, हामीले यो एट्रिब्युट थाहा छ नि तपाईँलाई, एट्रिब्युट हामीले युज गर्थ्यौँ नि, त्यस्तै त हो यो। एट्रिब्युट युज गरेको एउटा ट्यागभित्र त्यसको एट्रिब्युटहरू, ठिक छ। हेर्नु है त, यहाँसम्म बनाउनु भइसक्यो सबैको, तपाईँको पनि भयो होला है।
तपाईँले नि अब गो लाइभ गरेर हेर्नु, यो बक्स आउँदैन। हामीले फर्स्टमा डिपको भनेको हाइट वेट अथवा यसलाई केही कन्टेन्ट नदिकन यो हुँदैन है त, यो देखिँदैन। यसलाई कि हाइट वेट दिनु पऱ्यो कि यो भित्र हामीले केही कन्टेन्ट हाल्नु पऱ्यो। यो म अहिलेको लागि चाहिँ कन्टेन्टै हालिदिन्छु है त। कन्टेन्ट भनेको H1 हालिदिउँ, मैले क्लास पनि नदिँदा हुने रहेछ। हेडिङ भयो, यहाँसम्म आइसकेपछि म यहाँ गो लाइभ गरिदिन्छु है त। अब हाम्रो देखिन्छ है त यो गरिसक्दा चाहिँ, ठिक छ। हाम्रो दुईवटा आयो है त, हाम्रो दुईवटा डिप आयो, एउटा फर्स्ट हेडिङ आयो, एउटा सेकेन्ड हेडिङ आयो।
मेरो त यही रहेछ त।
ए पट स्टप गरेर अर्को पेजमा गर्नुभएको थियो होइन हजुर। यसलाई पट अघिको स्टप गरेर यो नयाँ चालु गर्नु न, भनेको अघिको स्टप गरिदिनु एकचोटि, अनि यहाँबाट गो गरिदिनु त, गो लाइभ।
ए होइन,
हेर्ने हौँ है त के भएछ। लाइभ सर्भर यो भयो, पेज यो भयो। हामी अहिले कुन पेजमा छौँ? margin.html index page चाहिँ रिड गरिरहेको छ।
कोलन छ नि माथिको, त्यो तिनवटा कोलन कति भयो?
यसले तपाईँको नयाँ हाल्नुभएको थियो है, त्यो के अरे लाइभ सर्भर। यसले नि यो मात्रै हेर्दो रहेछ, यसले पनि पेजको नाम चाहिँ दिएन नि त, यसले आफै हाल्नु पऱ्यो फेरि।
होइन,
अब पेजको नाम इन्डेक्स चाहिँ तपाईँको फर्स्ट पेज ल्यान्डिङ पेज भनेको थियो नि अस्ति, आफै रिड गर्ने, त्यही भएर यो ल्यान्डिङ पेज भएकोले त्यहाँसम्म चाहिँ पुऱ्याइदियो। भित्र छिर्न चाहिँ तपाईँले आफै गर्नु पऱ्यो, तपाईँको काम गरेको छैन है त लाइभ सर्भरले, त्यही भएर चाहिँ हो।
त्यसमा पनि कलर
कुनको
कलर हालेको छु नि, ब्याकग्राउन्ड कलर।
dot red dot blue class, ठिक छ। तपाईँले डिपमा हाल्नु भएको छ है त, डिपभित्र तपाईँको डिप पनि छैन, हेर्नु त। यहाँनिर डिप छ नि, तपाईँको यहाँनिर स्टार्ट भएको छ डिप, यहाँनिर क्लोज भएको छ, भित्र त केही पनि छैन नि त। डिप पनि केमा देखाउनु पर्यो कलर? तपाईँको हेडिङ मेरो हेर्नु त अब कहाँ छ भने हेडिङ मेरो डिप कहाँ स्टार्ट भएको छ र कहाँ क्लोज भएको छ,
ए।
ठिक छ। अर्को कसको भयो हजुर? भयो होला है तपाईँको। हाइट वेट पनि दिनु, ठिक छ। त्यही त, अब हाइट वेट पनि दिउँ है त हामी। अब हामीले कुनै पनि एलिमेन्टको हाइट र वेट आफै सेट गर्न मिल्छ, हामी गरौँ है त। सिलेक्टरकै कुरा गर्दा दुई तिनवटा अझै सेलेक्टर हुन्छ है त, एडभान्स सेलेक्टर अहिले हेर्नुपर्छ यो सकेर।
त्यसमा मात्रै आयो त
माथिकोमा तिमीले हाइट वेट दिएको छैन होला, तपाईँको नि यसरी आयो, तपाईँको त अघि बनाइदिनु भएको थियो होला होइन उहाँले, यस्तो बक्स। ल ठिक छ।
आएको छैन त्यो बक्स।
अब हाम्रो यहाँ हेरौँ है त, अलिकति के भइरहेछ भन्दा यहाँ वेबसाइटमा हाम्रो यहाँ हेर्नु त सबैले हामीले टपमा लेखेको थियौँ नि हेडिङ त, नयाँ फाइलमा टपमा लेखेको र पनि यहाँ हेर्नु त सबैको जुम गरेर हेर्दाखेरि यहाँ यति स्पेस चाहिँ आइरह होला है सबैको। यो स्पेस चाहिँ हाम्रो यो ब्राउजरले डिफल्ट दिन्छ है त, यो डिफल्ट भनेर दिन्छ, तर यो चाहिँ हाम्रो राम्रो हुँदैन डिजाइनको लागि, यसलाई हटाउनु पऱ्यो है त। यसलाई हटाउनको लागि हामीले जहिले यो चाहिँ रुल जस्तै हो, फर्स्टमा आएर युनिभर्सल सेलेक्टरमा आएर हामीले यसलाई हटाइदिने गर्छौँ है त। युनिभर्सल सेलेक्टरको सेलेक्टर है त, युनिभर्सल सेलेक्टर भनेको हाम्रो स्टार हो र हामीले यसमा भ्यालु दिनु पऱ्यो है त, मार्जिन 0 र प्याडिङ 0 भनेर है त। मार्जिन र प्याडिङ भनेको के हो त अहिले भन्छु म। मार्जिन र प्याडिङ 0 दिइसकेपछि देख्नुभयो हाम्रो यहाँभित्रको मार्जिनहरू पनि गयो है त। यो ब्राउजरले अटो मार्जिन गरिदिएको हुन्छ। हामीले सब जहिले वेबसाइट बनाउनुभन्दा अगाडि आएर स्टार भनेको चाहिँ के अरे युनिभर्सल सेलेक्टर, यो पनि सेलेक्टरको टाइप हो। यसमा आएर हामीले मार्जिन र प्याडिङ सुरुमा 0 बनाइदिनु पऱ्यो भनेको स्टार्टिङ फेजमा, अनि हामीले त्यसपछि आफूले चाहिए अनुसार बढाउँदै जाने है त। तपाईँहरूको त्यो डिपको बिचमा पनि स्पेस आएको थियो होला, हो त्यो चाहिँ ब्राउजरले दिएको हुन्छ है त त्यो सुरुमा। त्यसलाई हटाउन चाहिँ हामीले मार्जिन र प्याडिङ युनिभर्सलमा सुरुमा 0 गर्ने।
प्याडिङ भनेको
त्यो मैले भनिसकेकै छैन, पर्खिनु ल। यो पनि एउटा सेलेक्टरको टाइप हो, म यहाँ लेखिदिन्छु ल युनिभर्सल। अब र युनिभर्सल सेलेक्टरको कुरै गर्दाखेरि हामीले अघि जसरी एउटा पी ट्यागमा मात्र कलर लाउनको लागि पी ट्यागमा लगायौँ होइन, क्लासमा लगाउँदाखेरि क्लास लगायौँ, हाम्रो होल डकुमेन्टमा सबै थोकमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो यो स्टारभित्र आएर है त, स्टारभित्र आएर तपाईँले कलर रेड लाउनु भयो भने जुनसुकै एलिमेन्ट होस् जेसुकै होस् सबैमा लाग्छ है त। यो स्टारले चाहिँ सबैभन्दा यो प्रायोरिटीमा पर्छ है त स्टार भनेर। स्टार भनेको चाहिँ होल डकुमेन्ट, इलिमेन्ट सिलिमेन्ट केही छुट्याइराख्नु परेन हामीले। यहाँनिर आएर रेड गरिदिउँ भने जुनसुकै ट्याग होस् तल सबैमा रेड भयो। अर्को हुन्छ 4 डट प्रोपर्टी भ्यालु भन्दा नि यसमा प्राय युज गर्ने भनेको मार्जिन 0 र प्याडिङ 0 कहिले नबिर्स्यौँ यसमा हरेकमा। ल ठिक छ, अब हामी मार्जिनको कुरा हेरौँ है त। हाम्रो बक्स सबैको यस्तो भयो होला। मार्जिन भनेको बुझ्नुभयो होला। मार्जिन भनेको हाम्रो के हुन्छ भन्दाखेरि जब हाम्रो दुई डिप भनेको एउटा डब्बा भनेको थियौँ, एउटा माथिको एउटा डब्बा प्लस त्यो तलको डब्बा, यो दुईवटा बिचको डिस्टेन्स बढाउनु पऱ्यो भने हामीले यसरी मार्जिन बढाइदिनु पऱ्यो है त। यसरी यो बिचको डिस्टेन्स बढाउन मार्जिन युज हुन्छ। मार्जिन भनेको त्यही है त। अब म यो डट रेडको मार्जिन बढाइदिन्छु। मार्जिन 20 पिक्सल राख्थेँ है त मैले अहिलेलाई। 20 पिक्सल राखिसकेपछि यसको 20 पिक्सल आयो है त, हेर्नु ठिक छ, सबैतिर आयो है त। हाम्रो यसको बटनमा मात्र चाहियो भने हामीलाई त अघि गर्दाखेरि यता पनि सरेको थियो नि त, मार्जिन बटम भनेर हुन्छ, मार्जिनको बटममा 120 पिक्सल लगाइदिउँ भने 120 त किन चाहियो, 30 जति लगाइदिउँ न, 30 पिक्सल लगाइदिउँ भने ठिक छ। बटममा यो रेडको तलपट्टि लागेको छ है त, मार्जिन रेडको बटममा लागेको। यसरी हामीले red a left right up down है त, मार्जिन टप है त, मार्जिन टप मार्जिन बटन यसरी युज गर्न पाइन्छ है त। Margin top margin bottom margin left margin right, ठिक छ। र हामी यसरी युज गर्ने भन्दा नि यसको सर्टकट हुन्छ है त, यो युज गर्न चाहिँ यसको सर्टकटबाट युज गर्ने है त। कसरी कहिलेकाहीँ त मार्जिन टप मात्र चाहिएको हुन्छ, मार्जिन टपहरू त पनि चाहिन्छ, याद गरिराख्नुपर्छ। तर जेनरल युज गर्दाखेरि सर्टकट चाहिँ कसरी युज गर्ने यहाँ हेर्नु ल एकचोटि। हामीले मार्जिन लेख्ने है त, मार्जिन मात्र लेख्दै मैले 120 लगाउँदाखेरि के भएको थियो, हाम्रो 4 डिरेक्सनमै लागेको थियो है। यहाँ हेर्नु त, यता पनि लागेको छ, माथि पनि लागेको छ, तल पनि लागेको छ, यता पनि लागेको छ, ठिक छ। एउटा मात्र भ्यालु दिँदाखेरि त्यसरी लाग्छ। नेक्स्ट भनेको हाम्रो दुईवटा भ्यालु दिन मिल्छ।
दुईवटा भ्यालु दिँदाखेरि के हुन्छ भन्दाखेरि 120 पिक्सल प्लस 10 पिक्सल दिन्छु है त, डिफ्रेन्स छुट्याउन सजिलो हुन्छ, ठिक छ। यहाँ हेर्नु 10 पिक्सल यता लागेको छ, दुईटै भ्यालु दिँदा के हुन्छ भने अप र डाउन फर्स्ट भ्यालु, लेफ्ट र राइट सेकेन्ड भ्यालु, ठिक छ। सेकेन्ड भ्यालु यहाँ हेर्नु त, फर्स्ट भ्यालु भनेको 120 छ, तल माथि 120 pixel, second value 10 pixel छ, लेफ्ट र राइट 10 पिक्सल छ है त। लेफ्टमा थोरै छ, राइटमा त इलिमेन्ट छैन, त्यही भएर नदेखिएको। अब अर्को हुन्छ हाम्रो तिनवटा चाहिँ युज गर्न पाइँदैन, अर्को हुन्छ चारवटा युज गर्न पाइयो है त। हाम्रो फेरि अब डाउनको लागि 1 पिक्सल गरिदिउँ, 1 पिक्सल होइन 5 पिक्सल गर्दा देखिन्छ, 5 पिक्सल लेफ्टपट्टि युज गरिदिउँ 30 पिक्सल। अब चारवटा युज गर्ने भनेको चाहिँ हाम्रो टपबाट सुरु हुन्छ है त, फर्स्टको टप, अनि यसरी यसरी के भयो, क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो है त। यसरी क्लकवाइज घुम्दै जान्छ, टपमा 120, यतापट्टि 10, बटममा 5 थोरै छ, लेफ्टपट्टि 30। यति चारवटा तरिकाले हामी लाउन सकिन्छ है त एउटैमा। अब कहिलेकाहीँ हामीलाई टपमा मात्र चाहियो भने मार्जिन टप गरेर युज गर्दा भयो होइन, नत्र यताको भ्यालुलाई मैले यसरी 0, 0, 0 यसरी राख्थेर यसरी नै गर्दा भयो है त। माथि मात्र 120 लाग्छ, अरूमा लागेन। अथवा मार्जिन टप भनेर सिङ्गल युज गर्दा पनि भयो। ल यो पनि ट्राई गरी हेर्नु है त एकचोटि। अहिले तपाईँको ट्राई भइसक्यो, लागेको काम पनि गरौँ, ठिक छ। त्यसो भए फास्ट गर्नु हुँदो रहेछ। अब यो अलिकति फर्मेट गर्नको लागि चाहिँ तपाईँले फर्मेटर, प्रिटी फर्मेटरले हुन्छ होला। यहाँ पनि एउटा इनबिल्ट चाहिँ हुन्छ है त, यसरी घरिघरि फर्मेट डकुमेन्ट अनसेभ अटो फर्मेट पनि गर्न मिल्छ होला है। अटो फर्मेटर डिफल्ट फर्मेटर एउटा एक्सटेन्सन हुन्छ फर्मेटको लागि, प्रिटियर यो चाहिँ एक्सटेन्सन भनेको चाहिँ हामीलाई सजिलो बनाउन है त। यो भिएस कोड भनेको हाम्रो नोटप्याड जस्तै हो, वर्ड जस्तै हो, तर कोड लेख्न चाहिँ हामी भिएस कोड किन युज गर्ने भन्दाखेरि एक्सटेन्सनहरू दिएको हुन्छ जसले चाहिँ सजिलो बनाइदिन्छ है त। प्रिटियर PRETTIER IO है त, युज लगाइदियो, इन्स्टल भइसकेपछि अब सेभ गर्नु पऱ्यो। यहाँनिर प्रिटियर भनेर सेलेक्ट गर्छु, आफै पनि हुन्छ होला। सेभ गर्दै पछि आफै हुन्छ क्या, यहाँ सेभ गर्दा चाहिँ अहिले म्यानुअली गरिराख्नु पऱ्यो। यहाँ गरिदिएर चाहिँ यहाँ गर्दा फर्मेट अन सेभ यसलाई काट्यौँ, काट्यौँ, ट्राई गरिहाल्नु त एउटा लेखिहाल्नु चाहिँ एउटा सिएसएस बाङ्गो टिङ्गो, अनि सेभ गर्नु हुन्छ। अब कर्ली ब्राकेट दिने, अनि प्रोपर्टी र भ्यालु दिने एउटा दिनु न कलर अनि एउटा दिनु कन्ट्रोल एस गरिदिनु।
यसलाई चिनेन है त, यो किनकि हाम्रो क्लास राइट भएको भए गर्थ्यो होला है। यसलाई यसरी सारिदिउँ, यसलाई यसरी सारिदिउँ, अनि यसलाई सेभ गर्दाखेरि भएन, आफै गर्नु पर्ने म्यानुअली। यहाँ आउनु, फर्मेट डकुमेन्ट भ्यू अथवा फर्मेट डकुमेन्ट भ्यू गर्नु भएन, आफै ज्ञान बिगारेको पनि ठिकै छ, कहिले काहीँ काम परेन।
अब प्याडिङ हेरौँ ल। प्याडिङ के हो भन्नुभएको थियो अघि। मार्जिन भनेको हाम्रो दुईवटा एलिमेन्ट बिचको डिस्टेन्सलाई मार्जिन भनिन्छ है त। र प्याडिङ भनेको चाहिँ एउटा एलिमेन्टको आफ्नो कन्टेन्ट बिचको डिस्टेन्स है त। कस्तो भन्नाले एलिमेन्ट र आफ्नो कन्टेन्ट बिचको डिस्टेन्सलाई चाहिँ प्याडिङ भनिन्छ। यो हाम्रो अघि दुईवटा एलिमेन्ट थियो, त्यसलाई मार्जिनले सेपरेट गर्यो। हाम्रो अहिले डिप छ, डिपभित्र हामीले प्याराग्राफ लेखेको छौँ नि त। यसरी यहाँसम्म एउटा प्याराग्राफ छ, यसरी यहाँ प्याराग्राफ छ है, यसरी यसरी नै टाँसिएर बसेको हुन्छ है त हाम्रो सुरुमा। र यो हाम्रो यो डिप र यहाँ यति यो डिस्टेन्सलाई चाहिँ हामीले प्याडिङ भन्छौँ है त। यो हाम्रो कन्टेन्ट र यो हाम्रो डिपको यो बाहिरको बोर्डर छ नि, त्यसको बिचको डिस्टेन्सलाई चाहिँ प्याडिङ भनियो, ठिक छ। यो भनेको कस्तो, अब हामीले प्याडिङ बढाउनु भनेको चाहिँ यहाँ भित्र भएको कन्टेन्टको डिस्टेन्स बढाउनु है त। यो कति कति बढाउनु हो। प्याडिङ धेरै धेरै बनाउँदै गयौँ भने यो हाम्रो बाहिरको यो डिप र यसको यसरी स्पेस यसरी खुम्चिँदै आउँछ, ठिक छ। कति खुम्च्याउने भनेर है त। मेरो यहाँनिर हेर्दाखेरि कस्तो छ हेर्नु त, ए माथिसम्मै छ होइन, हेडिङ हेडिङ यीसम्म टाँसिएको छ। अब यसलाई मैले आएर प्याडिङ दिएँ भने ब्लूलाई सुरुमा प्याडिङ दिउँ, प्याडिङ दिएँ 10 पिक्सेल है त। 10 पिक्सेल प्याडिङ दिँदाखेरि यो तलभित्र त्यति पिक्सेलले खुम्चिनु पऱ्यो, ठिक छ। यति यसले डिस्टेन्स रह्यो तल माथिबाट। यसलाई पनि दिनुभयो भने त्यस्तै मार्जिन जसरी मार्जिनको यो यसरी नै युज गर्नुहुन्छ नि, टप राइट बटम लेफ्ट, प्याडिङमा पनि त्यही लागु हुन्छ है त। मार्जिन टप मार्जिन बटन, यसलाई पनि प्याडिङ दिउँ। अब यो तपाईँहरूको प्याडिङले चाहिँ कसरी काम गरौँ भन्दाखेरि मैले जति त्यो एलिमेन्टलाई मैले 20 पिक्सेल दिएँ नि, त्यसले 20 पिक्सेलले फुलाइदियो क्या त्यो डिपलाई। हेर्नु त अघि जत्रो थियो त्योभन्दा अलिकति ठुलो भयो होला छेउछेउबाट, ठिक छ। त्यो चाहिँ यो प्रोपर्टी हो। अब त्यो चाहिँ राम्रो होइन है त डिजाइनको लागि चाहिँ, त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यो हटाउनको लागि यहाँ हेर्नु है त, हामीले बक्स साइजिङ भन्ने हुन्छ है त, यसलाई बोर्डर बक्स गर्नुपर्छ। यो भनेको आफ्नो रियल साइजभन्दा एक्स्ट्रा नबढ्ने है त। यस्तो प्याडिङहरूले एक्स्ट्रा एलिमेन्टहरूले गर्दा यसको साइज बढ्दैन है त, ठिक छ, बढेन। र यो पनि हामीले जहिले सुरुमै लगाउने है त युनिभर्सल सेलेक्टरमा। यो तिनवटा कुरा चाहिँ हाम्रो जहिले युनिभर्सल सेलेक्टरमा इन्क्लुड हुनु पऱ्यो, नत्र हाम्रो प्याडिङ फुलेर बिगारिदिन्छ है त डिजाइनलाई। जति जति हामी प्याडिङ लाउँदै जान्छौँ यसले त्यति पिक्सेल फुलाइदिँदै जान्छ डिपलाई, जसले गर्दा इन्कन्सिस्टेन्स हुन्छ। त्यसको लागि हामीले बोर्डर बक्स लाउनु पऱ्यो जसले फुलिनलाई रोक्छ है त प्याडिङहरू। युज गर्नुभयो हजुर?
प्याडिङ अरे बडा।
यसको ओभरफ्लो ठिक छ अहिले
यो बक्स साइजिङले चाहिँ के गर्यो?
हजुर।
बक्स साइजिङले चाहिँ के गर्यो?
सुरुमा हेरौँ है त बक्स साइजिङले के गरौँ भन्दाखेरि बक्स साइजिङ हटाइदिउँ अनि थाहा हुन्छ ल। हाम्रो प्याडिङ हुँदाखेरि प्याडिङ यहाँ पनि कमेन्ट गर्दै, यहाँ पनि प्याडिङलाई कमेन्ट गर्दै ल। हाम्रो सुरुमा बक्स यस्तो थियो है। प्याडिङ भनेको यसलाई भित्रको कन्टेन्टलाई खुम्च्याउनु हो नि त।
यो बाहिरको डब्बा र यो भित्रको कन्टेन्ट बिचको स्पेसलाई प्याडिङ भनियो। मैले रेडमा गएर प्याडिङ लगाइदिएँ 20 पिक्सेल, ठिक छ। 20 पिक्सेल प्याडिङ लाग्यो, तर जति प्याडिङ लाग्यो नि त्यसले त्यति यो बक्सलाई ठुलो पनि बनाइदिन्छ क्या, ठिक छ। त्यो बुझिन्छ? त्यति ठुलो बनाइदियो, तर यो त अब हाम्रो जति प्याडिङ लाउँदै गयो यो त फुल्दै जाने हो नि त, नराम्रो भयो डिजाइनको लागि, पछि बिग्रिन सक्यो। यो चाहिँ हुन दिनु भएन है त। अब हाम्रो हो त्यही रोक्नको लागि चाहिँ box sizing equals to border box गर्दाखेरि जत्रो छ इनिसियल त्योभन्दा बढ्न दिँदैन है त, बरु भित्रै खुम्च्या भन्छ, बाहिर त्यसलाई यसको रियल बक्स साइजभन्दा बढ्न दिँदैन है त। हाइट वेटले मात्र कन्ट्रोल गर्न मिल्छ। अब यो यसको यो साइज चाहिँ हाम्रो अब हाइट दिएर बढाउनु पऱ्यो कि वेट दिएर बढाउनु पऱ्यो, यस्तो प्याडिङहरूको कारणले चाहिँ नबढ भनेको है त।
अनि भित्रको चाहिँ कसरी भयो?
कुन
त्यो भित्रमा लेखेको this is the heading भनेर लेखेको छ, यो चाहिँ केले भयो?
बढ ठुलो भयो, ए यो ठुलो भएको होइन, नअटेको है त, यो नअटेर बाहिर आएको त तपाईँको बक्स सानो भयो नि त।
अँ, कसरी बाहिर आयो? ए।
अब यसलाई धेरै छोक गर्न मिल्छ है त। अब तपाईँले ओभरफ्लो भन्छ है त त्यस्तो धेरै भएकोलाई। ओभरफ्लोलाई के गर्ने भनेर यहाँ हेर्नु त अप्सनहरू छ है त। तपाईँले हिडन गरिदिनु भयो भने यो देखिँदैन है त, जे जे धेरै भएको छ त्यो देखिँदैन। अनि स्क्रोल भन्ने हुन्छ, तपाईँले स्क्रोल राख्दा पनि भयो है त। स्क्रोल भनेको स्क्रोल गर्न मिल्छ, ठिक छ। यसरी ओभरफ्लोलाई अब तपाईँले कसरी ह्यान्डल गर्ने, कस्तो खालको छ, कन्टेन्ट भनेर पनि होला है त। तपाईँले भ्यालु हेर्नको लागि चाहिँ यसरी आउने, इस्टु थिचेपछि यहाँनिर देखाउँछ है त के के लाउन मिल्छ भनेर। भिजिबल यसले के जस्तो थियो त्यस्तै छोडिदियो भिजिबल हाम्रो डिफल्ट। अब एक दुईवटा फेरि एलिमेन्ट सेलेक्टर नै हेरौँ, यो पछि यहाँसम्म भयो।
यो बक्स साइज
यो बक्स साइजिङ बोर्डर बक्स हाम्रो प्याडिङहरू लाउँदाखेरि नि यो बक्सलाई हाम्रो 20 पिक्सेल यो यसमा प्याडिङलाई पनि यहाँबाट यहाँको डिस्टेन्स बढाउँदाखेरि यसले खासमा यो बक्सलाई त्यति ठुलो बनाइदिन्छ क्या, अनि डिस्टेन्स क्रिएट गर्छ, यति ठुलो बनाइदिन्छ। अब त्यो ठुलो चाहिँ बनाउनु भनेको राम्रो होइन है त, हाम्रो राम्रो देखिँदैन, डिजाइन गर्दा बिग्रिन सक्छ। त्यसरी नबढाउनको लागि हामीले बक्स साइजिङ चाहिँ बोर्डर बक्स भनेर दिएपछि त्यो कन्ट्रोल गर्नको लागि है त, ठिक छ। यसले त्यो जस्तो छ बक्सको साइज त्यस्तै बोर्डरमा बस भनेको है त, यसको बोर्डरभन्दा बाहिर एक्स्ट्रा नजानु भनेको त्यति है त। हाम्रो फर्स्ट यति यो तिनवटा कुरा चाहिँ हामीले हरेक वेबसाइटको माथि बनाउनुभन्दा अगाडि सिएसएसमा यो चाहिँ लाएर गर्नुपर्छ। यसले भनेको हाम्रो डिफल्ट हाम्रो हरेक ब्राउजरमा हुन्छ है त, यो डिफल्ट मार्जिन प्याडिङ दिएको हुन्छ कति, त्यो हटाउनु पऱ्यो सुरुमा। अनि त्यसपछि यो बोर्डर बक्स भनेर चाहिँ यो चाहिँ हुँदैन है त, हामीले यो सेट गर्नु पऱ्यो आफै, अनि बल्ल हामीले बाँकीको लाउन सुरु गर्नु पऱ्यो, यो चाहिँ नबिर्सिने जहिले। अब नेक्स्ट भनेको कसरी एलिमेन्ट सेलेक्टर मैले एक दुईवटा अझै थपिदिन्छु है त, कसरी मल्टिपल एलिमेन्ट एकैचोटि सेलेक्ट गर्ने भनेर आजलाई नि त्यति हेर्नुपर्छ। कहाँबाट देखाऊँ भन्दा यहीँबाट गरौँ है त। H1 छ, म अझै डिपभित्र एउटा प्याराग्राफ बनाउँछु। यो डिपभित्र ए छ, ए भनेको क्लिक मी भनेर यहाँ लेख्थेँ मैले है त, ठिक छ यति। अब हेर्नु है त, पहिले म भन्छु नि तपाईँहरू गर्नु ल, मैले भनिसकेपछि। अब हाम्रो यो मल्टिपल एलिमेन्ट सेलेक्टर भन्छ है त। मल्टिपल एलिमेन्ट सेलेक्टरलाई सजिलो बनाउनको लागि चाहिँ कस्तो छ भन्दा अघि हामीले सिङ्गल सिङ्गल गऱ्यौँ होइन, पी र एचलाई दुइटैलाई रेड कलर लाउनु पर्ने थियो भने हामीले पीलाई लायौँ, त्यसपछि एचलाई लायौँ है त। त्यस्तो नगरेर हामीले पीलाई कमा एचलाई है त यसरी पनि गर्न मिल्यो है त। एच वानलाई कलर रेड यसरी दिन मिल्यो। बुझ्नुभयो मैले के भन्न खोजेको? पीलाई एन्ड कमा भन्नाले एन्ड H1लाई रेड कलर दिने। अर्को हुन्छ यो कमा बिना है त। कमा बिना भनेको मेरो पीभित्रको H1, पीभित्र H1 त कहिले हुँदैन, डिपभित्र त हुन्छ नि त होइन। मेरो जुन जुन चाहिँ डिपभित्र छ H1हरू, डिप बाहिर भएकोलाई लाग्दैन है त। यसले कस्तो छ भन्दाखेरि अब मैले यहाँ H1 create गरेँ, is outside H1 भनेर यहाँ लेख्थेँ। अब यहाँ H1 भित्र पनि छ बाहिर पनि छ होइन। डिपभित्रको H1हरूलाई कलर मैले कस्तो बनाइदिउँ भन्दा ब्ल्याक होइन, ब्लू भायोलेट बनाइदिउँ न है। ब्लू भायोलेट बनाएँ। यो गर्दाखेरि के भयो भन्दा मेरो यही खुल्ला छ होला, ब्लू भायोलेट यहाँ हेर्नु है त। यो जुन जुन चाहिँ मेरो यो डिपभित्र थियो त्यो त्यसको कलर चाहिँ ब्लू भायोलेट हुन्छ, यो जुन बाहिर छ त्यो हुँदैन है त। त्यो भनेको भित्र ठ्याक्कै डिपभित्र जुन जुन छ त्यतिलाई मात्रै युज गर भनेको। यो क्लास हटाइदिएँ है त, रेड हटाएपछि मेरो बक्सको उयो हट्छ, बक्सले गर्दा देखिएको छैन भनेर मैले हटाइदिएको हो अहिलेलाई। This is heading, this is second heading भनेर त्यसमा चाहिँ किन लागेन भन्दाखेरि यहाँ हेरौँ है त गएर। अब this is second heading, H2 हो नि त होइन, त्यही भएर लागेन, H1मा मात्र भनेको थियो। यसरी मैले यसलाई नि H1 बनाएँ भने जुन जुन चाहिँ यो डिपभित्र छ त्यो त्यस H1मा लाग्छ, जुन डिप बाहिर छ त्यसलाई लाग्दैन। यो चाहिँ भित्र भनेको र यो जतिसुकै भित्र होस् है त। यो क्रस गरेँ मैले, यहाँ अझै एउटा डिप बनाएँ, यहाँभित्र अझै एउटा डिप बनाएँ होइन, यहाँभित्र H1 हालेँ र यसको क्लास दिएँ मैले प्यारेन्ट भनेर दिएँ, यसको पनि मैले क्लास दिएँ प्यारेन्ट। जहाँसुकै भित्र होस् है त, यो डिपभित्र H1 जतिसुकै भित्र होस्, जतिवटा सुकै डिपभित्र होस् यसलाई लाग्छ है त, ठिक छ। लाग्यो नि कति दुई तिनवटा पारीको किन नहोस्, यो प्यारेन्टभित्र जहाँसुकै यसले त्यो H1 भेटोस् यसले लगाइदिन्छ। अर्को हुन्छ फेरि डिपभित्रको यस्तो दिएर गऱ्यौँ भने चाहिँ मैले H1 ठ्याक्कै H1 गरेँ भने कलर ग्रिन येल्लो गरिदिएँ भने ठ्याक्कै यो डिपभित्र H1 है त, ठ्याक्कै डिपभित्रको मात्र हुनु पऱ्यो। यो पनि ठ्याक्कै डिपभित्रै रहेछ, यसलाई पनि लाग्ने भयो, यसलाई चाहिँ नलाग्ने भयो। यसलाई कसरी देखाउनु भन्दा यसलाई सेक्सनभित्र हालिदिन्छु ल। सेक्सन भनेको थाहा छ नि तपाईँहरूलाई, सेक्सनभित्र हालिदिएँ, ठिक छ। यसमा चाहिँ धेरैवटा भित्र हुनु हुँदैन, ठ्याक्कै आफ्नै मात्र क्या। यो बाहिर यो सेक्सनलाई मैले अझै एउटा डिपभित्र हालिदिएँ, ग्रिन येल्लो यसको मात्र हुन्छ है त। डिपभित्रको H1 भनेको ठ्याक्कै यो डिपभित्र H1 भेट्यो भने मात्र यसले येल्लो ग्रिन येल्लो बनाउँछ, नत्र बनाउँदैन है त। यस्तो एरो दिँदा, एरो नदिँदा चाहिँ जहाँसुकै भेटोस् त्यो गर्छ। यति तिनवटा याद गर्नु, यो अनि मल्टिपल सेलेक्ट गर्ने कमा, म त्यो लेखिदिन्छु। र आज नबुझ्नु भएको केही छ भने भन्नु है त। आजको ग्रुप सेलेक्टर भन्नाले कमा दिँदै लेख्ने PH1। अर्को हुन्छ चाइल्ड सेलेक्टर, के भन्नु PH1 red.
आजको क्लासमा हामीले यति गऱ्यौँ। तपाईँहरू अब कन्फ्युजन छ भने भन्नु, तपाईँलाई चाहिँ म अलिकति हेरिदिन्छु HTML revision. अरूलाई केही छ भने भन्नु, छैन भने हाम्रो यतिमा इन्ड हुन्छ है त आजलाई।
त्यो अहिलेको
हजुर
ए त्यो
पर्खिनु वान सेक। हुन्छ, मैले स्टप गरेँ त स्क्रिन सेयरिङ रेकर्डिङ पनि।